Good morning.
नि हाउ नि हाउ,
Hi, नि हाओ। अहिले हामी जुहाईमा छौँ, जुहाईको युआनमिङ प्यालेसमा। बिहानको 9:30 बजिसकेको छ। आज हामी यो जुहाई युनमिङ प्यालेस एक्सप्लोर गर्छौँ। मसँग दाई सन्तोष दाई हुनुहुन्छ।
नमस्ते अल है, नमस्ते अल सबैलाई।
हामी आज जुहाईको विभिन्न ठाउँ घुम्छौँ। यो म धेरै पटक आएँ, आज दाईसँग घुम्दैछु यो युनमिङ प्यालेस।
游客朋友们，放心开放的珠海园林新园，假扮江人深度游览，不再走马观花了。开花
आज मौसम पनि राम्रो छ, झन्डै 9:45 बज्न लागेको छ। हामी छिटै आयौँ आज। यो चाहिँ युनमिङ प्यालेस परिसर, विभिन्न ढोका पार गर्दै हामी भित्र जाँदैछौँ।
对，然后脸看我。哎，你这有点那个了，你再侧过来这样，你看着那个花。
आर्टिफिसियल चेरीको बोटहरू छ, कृत्रिम बोटहरू,
यो पनि डुब्छ,
प्राकृतिक बोटहरू पनि छ, फुलहरू पनि। र यो चेरी ब्लोसम चाहिँ नि, चेरी चाहिँ नि यो फुलिरहेको चाहिँ नि आर्टिफिसियल हो। अब यो सधैँ भइरहेको हुन्छ त, कहाँ सधैँ हुन्छ त नि चेरी त हुँदैन।
यो चाहिँ ओरिजिनल हुन्छ नि, यो हरियो चाहिँ ग्रिन ट्री छ नि।
यो चाहिँ नि यहाँको पहिला राजपरिवारको यो म्युजियम जस्तो छ।
फोटो हाल्नु पर्ला,
ल दाइ, म फोटो पनि खिचिदिन्छु।
यसो फोटो कस्तो भएर यसो कस्तो
学生、老人都有优惠的啊，优惠票价只需29元一位的，全年最低票了哈，来到看到都是赚到的。稍后我们真人式的互动演出就要起航了啊，这艘大龙船稍后是开动的，绕湖两大圈，可以看一下我们园艺学院的湖光全景啊，全景有表演看，有游船坐，还有免费的服装穿。
हामी चाहिँ नि 3-4वटा ढोका क्रस गरेर यो लेकनिर आइपुग्छौँ। यो चाहिँ नि युनमिङ प्यालेसको एकदम आकर्षक ताल। हामी यो बोट राइडिङको लागि बुझ्दैछौँ। यो सायद कम्युनिकेसनको साह्रै गाह्रो हुने कि।
游船
हामी लाइफ ज्याकेट लगाउँदैछौँ यो बोट चढ्नको लागि, हाफ एन आवरको 98 युएनमा।
坐游船吗？坐 游船也来观看的。
हामी बोट राइड गर्न जाँदैछौँ।
अलिकमा
अर्को हाम्रो एकजना थाई साथी पनि छ।
这个在哪买的？
हामी बोटिङ राइड गर्दैछौँ हाफ एन आवरको। स्लो हुँदो रहेछ बोट, तर दृश्यहरू चाहिँ नि अब तालबाट चाहिँ नि दामी देख्दो रहेछ। टाइमिङ पनि हेर्नु पऱ्यो दाइ। सन्तोष दाई छौँ, एकजना हाम्रो थाई साथी पनि छ आज हामीसँग। बोटिङ पनि आफै हो, ड्राइभिङ सब चाइनिजमा लेखेको छ, अब चलाइएको छ, अब पल्ट्यो भने लाइफ ज्याकेट पनि छ।
हेर्नु पऱ्यो अलि यता यसरी घुमेर घुमौँ भनेको कि घर।
यो कार चला जस्तो त कस्तो अनुभव हुँदैछ दाइ?
ए सही सही, दामी भिडियो बनाउनु पऱ्यो कि भिडियो
मैले पहिला हामी केबल कार चढ्यौँ, तर यहाँ चाहिँ नि यो चाहिँ चढेको थिएनौँ।
सही छ सही। अलिक छोरो किनारा किनाराबाट हिँड भनेको मात्रै।
हुन्छ हुन्छ। हाम्रो थाई साथी पनि यहाँ।
मोबाइल पनि खिच्नु त्यहाँबाट फोटो।
ल ल ल, आज मौसमले पनि साथ दिएछ। हामी चाहिँ नि
गाइस आज जुहाईमा ए विङिन प्यालेस बबाल छ है, बबाल छ।
युनमिङ प्यालेसमा
ल
लाइफ ज्याकेट चाहिँ नि
यसो हाम्रो एउटा च्यानललाई यसो सब्सक्राइब गर्नु पऱ्यो, लाइक कमेन्ट ठोक्नु पऱ्यो गाइस। दामी भयो ल।
पनि जानु क्या, शीतल हुन्छ।
哎，Anyway,
Maybe Anuj have.
next time can be again, no problem.
Yeah.
हामी क्लोजअपमा छौँ यो युनमिङ प्यालेसको। यहाँ विभिन्न संरचना छ, पुरानो यो चाइनिज कलात्मक यो प्यालेस। यो राजदरबार नै हो कि होइन थाहा छैन, यसको बारेमा पढ्नुपर्छ।
तर दामी है, शीतल छ, शीतल छ क्या।
तर यो चाहिँ नै दामी छ। आज मौसमले पनि साथ दिएको छ, घाम लागेको छैन। माथि डाँडोतिर उक्लिँदा घाम लाग्यो भने चाहिँ गाह्रो हुन्छ।
हावा शीतल लाग्यो।
हामी त फेउतालमै भयो जस्तो भयो नि त दाइ।
अनि सही भयो त नि। यति भयो भने टाइम पास हुन्छ नि। Maybe next year आउनु।
आज हाम्रो भ्रमण चाहिँ नि यो युनमिङ प्यालेसको यो बोटिङ छ, यो मोटर बोटमा।
अनुज भाइ ल है।
अहिले हामी यो बोटमा चाहिँ तिनजना छौँ। झन्डै आधी घन्टा हुन लाग्यो हामी बोटिङ राइड गरेको। मजाको रहेछ यो पुरै ड्राइभिङ गरे जस्तो। मिठो मौसम है, हावा पनि मिठो आएको छ।
क्या मजा।
यो चाहिँ नि अलि गर्मी हुँदो रहेछ यो लाइफ ज्याकेटले, यो लगाउनु पर्यो। स्विमिङमा पनि त्यति राम्रो छैन म।
ल सिस्टर, ओके सिस्टर, ल
हामी फर्किँदैछौँ, धेरै ठाउँ घुम्नु छ।
ठ्याक्कै बिचमा अब साथीहरू
मजाको आज मौसम चाहिँ एकदम मिठो छ। 10:15 बजिसक्यो।
यस्तो मिठो हावा लाग्यो।
ए हाम्रो लागि हावा चलेको जस्तो छ है।
अनि see the yes, very nice, right? Yeah, very nice, like a winter, like November, December. चट्ट बनाउनु है, यो भ्लग चट्ट हेर्नुपर्छ।
But you check already the. So you been with her how long? Ah?
8 years.
8 years. Wow.
Yeah, from 2008 to now.
हामी अब फर्किँदैछौँ बोटिङ, अब बोटिङ फिर्ता गर्दैछौँ।
के जाने भाइ?
कुनमा हुँदै त्यहाँ होला।
यसमा छ। उता दामी छ, रातको उता
यो हेर्दा भन्दा यहाँ आफूले अनुभव गर्दा चाहिँ छुट्टै मजा लाग्दो रहेछ।
सही छ, ठिकै छ। ठ्याक्कै लगभग 5 मिनट जानलाई बढिदिने बढी भयो त्यहाँ।
16, 10:16 भयो।
राख्ने भन्दा। Okay, our time is finish. Next time.
It's good.
यो स्टप गर्ने होला नि पछि।
पढ्नु त्यहीँ।
डोरीमा ठ्याक्कै तानेर।
ल हामी बोटिङ राख्ने ठाउँमा आयौँ। यहाँ दाइ, यहाँ यता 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 तान्नु।
How long maybe? Only 15 minutes.
Okay okay, बन्द गर्नु। ल हामी चाहिँ नि बोटिङबाट निस्किँदैछौँ। मेरो ब्याग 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 दाइ, ब्याग, मेरो ब्याग ल्याउनु है। शेष छैन, शेष छैन। ल बोटिङ पनि चढियो मजाले। हामी चाहिँ अब युनमिङ प्यालेस यो बोटिङ गरेर अब हामी चाहिँ नि यो युनमिङ प्यालेसमा भएको अर्को यो युरोपियन स्टाइलको यो प्यालेसतिर जाँदैछौँ। हामी अहिले यो युरोपियन स्टाइलको प्यालेसमा जाँदैछौँ। यो चाहिँ नि युनमिङ प्यालेस परिसरभित्रै छ। यो चाहिँ नि यो युरोपियन स्टाइलको प्यालेस। हामी युनमिङ प्यालेस घुम्दैछौँ। झन्डै आधा भाग जति घुम्यो, आधा बाँकी छ। बोटिङ गरेर हामी युनमिङ प्यालेसको यो युरोपियन स्टाइलको प्यालेसमा गयौँ र अहिले हामी यो राउन्ड लगाउँदैछौँ।
साह्रै रमाइलो लाग्यो आज, रमाइलो छ आज।
अहिले चाहिँ नि घाम लाग्यो, अहिले चाहिँ नि हल्का गर्मी हुँदैछ। अहिले चाहिँ नि मिठो हावा चलेको छ। 11:15 बज्न लाग्यो। हामी युनमिङ प्यालेसमै छौँ।
झगडा गर्छ क्या बच्चाहरू सानोमा,
यो पुरै रियल चट्टानहरू छ, यो ठुल्ठुलो चट्टान।
एउटाले एउटा दियो है। अब
हामी चाहिँ नि कतैतिरबाट लाग्छौँ, यता नजिकैबाट सायद यो माथि जाने बाटो छ नि, यहाँबाट होला। दाइ यो मौसमले साथ दियो कि हाइकिङ अलिकति 10-15 मिनट हिँड्नै पर्ला जस्तो। दाइको अलिअलि घटाउनु पर्यो।
मेरो अब गाला हो कि
ल हामी त यो डरलाग्दो उसमा पो हिँड्यौँ त, दिउँसै दिउँसै अँध्यारो छ त।
होइन होला।
Can oh Thai friend can walk, can walk. यो क्लब कारहरू चढेर पनि यहाँ घुम्ने व्यवस्था छ। यो क्लब कारहरू हामी चाहिँ नि अब सानो हाइकिङ हिँड्छौँ यताबाट। यो हाइकिङ चाहिँ मेरो पनि फर्स्ट टाइम हो। यो चाहिँ बाटो माथिबाट चाहिँ नि तल चाहिँ नि आएको थिएँ, आज तलबाटै माथि जाँदैछु म पनि दाइ।
खै दामी बस्छ ल, गर्मी त गर्मी भयो अब, गर्मी त
अलिअलि गर्मी सहनु पऱ्यो दाइ। अनि आज अप्रिलको आज 21, यो गर्मी सुरु हुने समय नै हो। यहाँ तोपहरू छ, क्यानन्स, र हामी यही गढीहरू हुँदै माथि जाँदैछौँ।
बासिने छ क्या, बासिने पसिना आउँछ, पानी एक्सर्साइज।
उकालो पक्कै गाह्रो नै हुन्छ, तर यसलाई चाहिँ हामीले इजिली लिनु पर्यो। एक्सप्लोरिङ गर्दाखेरि साह्रो गाह्रो हुन्छ नै। हामी चाहिँ नि यो गढी, यो सेल्टर जस्तो छ, हामी माथि जाँदैछौँ डाँडोमा। यो चाहिँ नि सानो मिनी वाल जस्तो, ग्रेट वाल जस्तो छ।
म हाइकिङ हिँड्ने भएको भएर खासै त्यो उकालो ओह्रालो खासै त्यस्तो गाह्रो लाग्दैन, सानोतिनो। ग्रेट वालै जस्तो छ नि है, सानो ग्रेट वाल जुहाईको। दाइलाई उकालो चाहिँ नि अलिक गाह्रो भयो जस्तो छ, अलिअलि घटाउनु पर्छ, उकालो छ।
बल्ल पसिना
हामी युनमिङ प्यालेसबाट माथि हाइक जाँदैछौँ। अहिले चाहिँ गर्मी बढ्यो, एकछिनसम्म शीतल थियो। पुरै यो सानो ग्रेट वाल जस्तै छ, सबै सिँढी सिँढी उकालो उकालो। हामी यो जिङसान ट्रेलमा छौँ, न्यू यानमिङ प्यालेस जुहाईमा यो ट्रेल हेर्दैछौँ। अहिले फेरि मौसम शीतल भएको छ र हामी यो युनमिङ प्यालेस माथि झन्डै झन्डै आउन लाग्यौँ। ल दाइ आउन लाग्यो है, आउन लाग्यो। ल हामी नेपाली भएर यतिको चढ्नुपर्छ।
गर्नु त मजाले गरी हरे त प्यान्ट भित्र डर लाग्यो।
हामी चाहिँ नि यो जिङसान ट्रेलमा छौँ। यो चाहिँ नि यो युनमिङ प्यालेसको माथि यो केबल कार आज चाहिँ बन्द रहेछ। यो सायद यो रिनोभेसन हुँदैछ कि रिपेयरिङ हुँदै होला सायद। र हामी अलमोस्ट यो माथि डाँडामा आइपुग्यौँ। सब पसलहरू पनि बन्द रहेछ। Okay, rest here some while, then we move on that one view point. View पोइन्टबाट त्यहाँ दृश्य देख्न सकिन्छ। हामी युनमिङ प्यालेसको माथि छौँ, टपमा। यहाँबाट चाहिँ भ्यूहरू आज खुलेको छ, आकाश राम्रो देखिँदैछ। यहाँबाट मकाउको ग्रेन्ड लिजबा पनि देखिँदैछ। हामी माउन्टेन टपमा आइपुग्यौँ। पुरै बन्द छ यहाँ, मान्छेको चहलपहल छैन अनि गर्मी पनि बढ्दैछ। झन्डै 11:50 भएको छ घडीमा। हामी चाहिँ यो माउन्टेन टपमा छौँ। हामी चाहिँ यो हल्का यो ट्रेल हिँडेर तल ओर्लिन्छौँ। हामी अहिले यो जिङसान ट्रेलमा छौँ, युनमिङ प्यालेसको माथि। घाम लागेको छ मस्तै। अहिले 12 बज्यो मध्याह्नको।
पसिना पसिना
पसिना चाहिँ मस्त आएको छ। अलिअलि आज वेट घट्छ र चाहिँ यहाँ सिटी भ्यू चाहिँ दामी देख्छ।
रिटर्न। अब हामी यता हिँड्ने हो।
यो भेन्डर मेसिनहरू चाहिँ जताततै छ यता। हामी चाहिँ नि हाइकिङ ट्रेल जाँदैछौँ। यो हाइकिङ ट्रेल यो प्राय बन्द छ यो ठाउँहरू। यो केबल कार बन्द भएको भएर मान्छेहरूको पनि त्यति आवाज जावत छैन।
No problem.
Tomorrow. I'm sick. I hate it.
One week holiday.
That he lady, he give for lady.
Not go to duty. So nobody. Hey, what happened to your skin?
यो हाइकिङ ट्रेलमा सबै यस्तै छ बाटो हिँड्नको लागि सम्म हिँड्नलाई त्यति गाह्रो छैन।
The
तर बाटो चाहिँ नि झन्डै 8 किलोमिटरको यो बाटो हो। तर हामी बिचमा नयाँ ठाउँ तल एउटा ताल मैले पहिला आउँदा देखेको थिएँ, त्यतैतिर जान्छौँ होला हामी। यो चाहिँ नि यो बस्नको लागि सेल्टरहरू बनाइदिएको छ यो ट्रेलमा।
The salad, yeah, you know the oh yeah, cucumber, then mix some like oil, it's like oh yeah, and then lemon, chili, and onion, like this.
The cucumber salad. Grill first.
हामी चाहिँ यो युन्ची पोस्ट स्टेसन बाट यो तल जाँदैछौँ, तल हाइकिङ। यो इन्फर्मेसन छैन तर मान्छे यो बाटो आउँदैछ, हामी तल जाँदैछौँ यो रुट।
You?
ल यो चाहिँ नि यो ट्रेल यो माथिबाट देखिने तालतिर जाँदैछौँ हामी। यो सिँढी सिँढी छ, ओर्लनको लागि त खासै गाह्रो नहोला। यो चाहिँ ट्रेल चाहिँ नि माथि बाटो चाहिँ नि त्यो हो र हामी चाहिँ नि यो तल यो बिच बाटोबाट तल जाँदैछौँ। हामी चाहिँ नि ओह्रालो लाग्दैछौँ, साँघुरो छ यो स्टेप चाहिँ नि अलि केयर गर्नै पर्ने छ, ठाडै ओह्रालो छ।
Sister behind us.
हाम्रो थाई फ्रेन्ड चाहिँ नि पछाडि पछाडि। घाम त दह्रो लागेछ त, तर खासै त्यति गर्मी त लागेको छैन,
मिठो लाग्छ। जुन जुलाईमा सोचिरहेको छ त, जुन जुलाई, जुन मे जुनतिर अझ पनि ठिकै छ यतिको रुखहरूको हावा अलिअलि चलिरहेको छ।
हावा चलेको भएर त्यति गर्मी लागेको छैन।
यो सानो पेमेन्ट
हामी यो माथिबाट देखिने लेकको नजिक नजिक पुग्न लाग्यौँ। यहाँ चाहिँ नि मान्छेहरू पनि देखिँदैछ।
Oh,
Let's go. हामी एउटा यो जङ्सनमा आयौँ, बस्ने ठाउँहरू छ। यो चाहिँ नि नयाँ हो मेरो लागि पनि, यो जिङसान ट्रेल चाहिँ नि हिँडेको, तर यो लेक, यो नयाँ लेक चाहिँ नि मेरो लागि चाहिँ नयाँ, हामी सबैको लागि नयाँ भयो।
进入森林防火监控区，请勿携带火源进山，共享森林美景，预防 森 林火灾，预防火。
Oh, they come to take natural water.
People.
My knee shaking.
Also.
I am success.
Here?
Yes, this part my friend bring me before.
Here?
Oh, and then I tell her I want to climb up.
Oh.
यहाँ पहिला चाहिँ नि पानी थियो होला, अहिले चाहिँ नि पानी सुकेको छ, सुक्खा छ। यो माथि ट्रेलबाट देखिने यो ट्रेल, यो ताल, यो पहिला चाहिँ यहाँ झर्ना जस्तो थियो होला, अहिले सुक्खा छ।
यो चाहिँ नि सिटीको नजिक रहेको यो लेक, सानो ताल छ। बोटिङ पनि हुँदो रहेछ यहाँ। यो तालको नाम चाहिँ नि थाहा भएन, यो चाहिँ नि सबै चाइनिजमा छ। अगाडि गएर सायद कुनै इङ्ग्लिसमा अथवा इङ्ग्लिस ट्रान्सलेट गरेर यो तालको नाम हेर्नुपर्छ। स्पेसली मैले विकास भाइलाई सम्झिँदैछु यहाँबाट। यो लेक चाहिँ नि हामीले ट्रेल हिँड्दाखेरि तल देखेको थियौँ। त्यो बेला झर्ना पनि बगिरहेको थियो पाहाडबाट, अहिले त पानी सुक्खा भएर पानी त्यति बगेको देखिएन। सायद त्यो पानी चाहिँ नि यही तालमा यहाँ जम्मा हुने होला। यहाँ चाहिँ बोटिङ पनि छ, बोटिङ गरेको चाहिँ देखिएन। सिटीको बिचमा, बिचभन्दा पनि छेउछेउतिर है यो विनमिङ प्यालेस यस्तो, यो पनि फेरि अर्को एउटा ताल। यो तालको नाम, यो ठाउँको नाम चाहिँ नि के हो थाहा भएन। हामी चाहिँ नि कुन पार्कमा रहेछौँ, कुन तालमा रहेछौँ भने यो बाई लियान दोङ गार्डनमा रहेछौँ। यहाँ चाहिँ ताल छ, यसको म्याप छ यहाँ, टुर म्याप बाइलिङ दोङ पार्क भनेर यहाँ मजाको म्याप छ। ल आज यो पनि ताल घुम्यौँ, यो पनि मेरो लागि नयाँ, दाईको लागि नयाँ। हाम्रो यो थाई साथीको चाहिँ यो सेकेन्ड टाइम रे, पहिला साथीसँग आएको थिएँ भन्दैछ, पहिला त भनेन, यहाँ तल आएपछि थाहा भयो उसलाई। ल दाइ यो कमल फुल्ने ऊ रहेछ है, ए बकुल्लाहरू। यो चाहिँ नि स्क्यान गरेर त्यो ऊ हान्ने होला दाइ, फोहोरा सोहोरा हान्ने होला, पानीको फोहोरा माछालाई हान्ने हो कि फिसिङ गर्न मिल्ने होला नि। ल यो चाहिँ नि पार्क राम्रो नै छ, ठुलै एरिया छ, त्यति सानो छैन, ओपन स्पेस छ।
मैले त ओपेरा हाउसलाई अलिक साँझतिर भए ठिक हुन्थ्यो भन्दै थियो। ल्याङ लगाइदिन्छ नि ल्याङ।
यहाँ पार्कमा एउटा स्ट्याचु पनि छ, माथि जङ्गल, तल लेक। अब गर्मी भएको भएर हामीलाई त्यति घुम्ने जग्गा नभए जस्तो लाग्दैछ।
मलाई अलिअलि भोक लागेको
ल ल ल अब हामी यहाँ खाने।
You see his lip like that. The leg.
ओ ओ टर्टोइज, टर्टोइज।
So cute. Sun. Like the you.
ल यहाँ एउटा स्ट्याचु पनि छ
Like on the sun.
बिचमा।
टटो टटो
ल यो चाहिँ नि लेक, यो पार्क। ल हामी रेस्ट गरौँ नि त एकछिन है, यहीँ खाने कि नभए त्यो सेडमा जाउँ, त्यस्तोमा अलिक चिसो हुन्छ, तर मच्छर चाहिँ नि धेरै नै हुन्छ।
यहाँ त गर्मी त हुन्छ। ठाउँ
हल्का लन्च गऱ्यौँ, अब हामी चाहिँ नि अब एक्जिट हुन्छौँ पार्कबाट।
किन हो?
यहाँ लोटस फुलेको छैन, लोटसको बोटहरू चाहिँ टन्नै छ तालमा।
ไม่ลง ฮะที่ไหนนี่ตายแล้วลูกกินข้าวกินน้ำฮะเออโอเคกินข้าวด้วยนะลูกน้องว่ามันคืนแปรงฟันนี่ยะ
हामी चाहिँ नि जिङसान ट्रेललाई छोडेर तल यो लेक, यो सानो ताल भएकोतिर आयौँ। हामी एक्जिट भएर ट्याक्सी चढेर हामी अर्को पार्कमा जान्छौँ। यो पार्कको चाहिँ नि इन्ट्री गेट छ नि यहाँ। हामी चाहिँ ठ्याक्कै उल्टोबाट आयौँ, पछाडिबाट। र यो चाहिँ नि पार्क एरिया। यो चाहिँ पार्क छिर्ने मेन गेट।
This the bus number?
हामी अहिले जिङसान लेक पार्कमा आइपुग्यौँ। दिउँसोको 2 बजेको छ, बादल लागेर मौसम शीतल छ। यो जिङसान लेक पार्क मेरो यो तेस्रो अथवा चौथो पटक हो यो भिजिट। यो जिङसान पार्क चाहिँ नि निकै ठुलो एरियामा छ। एउटा बच्चा जस्तो छ बिचमा। यो चाहिँ नि स्वान, यो चाहिँ नि कालो रङको छ। यो चाहिँ नि स्वान, यो राजहंस।
माछा त हुन्छ
यसैले यो पानी र दुध मिसायो भने पानी त्यो छुट्याउँछ भनेको
हो र।
त्यही भनाइ छ क्या। यो सब लिचीको बोट होला दाइ, यो लिचीको रुखहरू।
फलेछ त, खानु हुने नहुने फलेछ त।
यता दाइ जाउँ नि, जताततैबाट गए पनि हुन्छ, बिच बिचमा छ, जाउँ न।
यता हो।
पार्कको जताततै बाटो छ। यहाँ चाहिँ नि लेकमा बोटिङ पनि हुन्छ। अहिले चाहिँ नि बोटिङ गरेको देखिएको छैन। घाम नलागेको भए चाहिँ नि मजा हुन्थ्यो। हामी चाहिँ नि यहाँ फोटो लिउँ है त दाइ। यो चाहिँ नि यो दिउँसो गर्मी भएर त्यति धेरै मान्छे छैन पार्कमा। यो गर्मी महिना पनि हो। अहिले त टेम्परेचर 26 एबभ होला। पहिला जताततै पानी बग्थ्यो, अहिले पानी बगेको छैन, सुक्खा छ। यो चाहिँ माथि देखेको सबै ट्रेल हो त्यो, जिङसान लेक ट्रेल।
ए त्यो माथि माथि यहाँबाट फोटो हान्नुपर्छ ल माथिको।
माथि यो कलरफुल यो प्लास्टिकको रङ्गिन यो सजावट निकै सुन्दर।
त्यहाँ झर्ना जस्तो थियो दाइ, पानी छ कि छैन अहिले?
त्यो कुरामा
यो चाहिँ नि पुरै त्यो पहाडको तलसम्म यो लेक फैलेको छ।
काठै एकदम आनन्द भयो। अब धेरै सधैँ मकाउमै थन्किरहेको हाम्रो डेली लाइफ होइन, आज यसो एउटा छुट्टै संसारमा आए जस्तो फिल भइरहेछ।
मकौबाट नजिक छ दाइ है,
अनि धेरै पछि, अब धेरै पछि के हो, अब कहिल्यै आएको थिएन म यहाँ, अब फर्स्ट टाइम आएको, जस आनन्द भइरहेछ आज धेरै।
अझ यो घाम नलाग्यो झन् दामी हुन्थ्यो।
घाम लाग्यो तै पनि ठिकै छ आज। आज जस रमाइलो हिँडाइ चाहिँ नि, जस रमाइलो नौलो ठाउँ, जस ठिक लाग्यो आज, रमाइलो भयो। यति बनाउनु कम खर्च होइन, टिका ढाँसेर होइन, दुनियाँ गरेर खर्च गरेर नि।
पुरै ब्रिजै ब्रिज छ दाइ, त्यो ट्रेल हेर्नु त।
अब हाम्रो नि बालेन सरकार होइन, बिस्तारै हुन्छ बिस्तारै। बालेन सरकारलाई धेरै त होइन, 15-20 वर्ष जमिन दिनुपर्छ हामीले। काम बिस्तारै गर्छ।
जताततै यो स्वान चाहिँ नि यो राजस देख्न सकिन्छ यो लेकमा। सानो यो बच्चाहरू रहेछ अगाडिको। राजस खाना बोलाएको त खाना दिन्छ भनेर ब्रेड त थियो, दिनु मिल्दैन होला। म दुई तिन पटक त्यो ट्रेलमा माथि देखिएको त्यो ब्रिज जस्तो ट्रेलमा यो लामो झन्डै 8 किलोमिटर यात्रा गरेको छु त्यो ट्रेलमा।
आज मेरो फर्स्ट टाइम हो अरे जस। अब पछि चाहिँ अलिकति
अलिक विन्टरतिर मजा हुन्छ त।
मजा सोचेर आउनुपर्छ।
हामी यो लेकको सबैभन्दा कुनामा आयौँ। यो चाहिँ सबैभन्दा यो पहाडको तल फेद, त्यहाँ झर्ना थियो, झर्ना छैन अहिले, पानी छैन। अलिअलि सानसानो त रहेछ त। यहाँ सानो हल्का पानी आइरहेछ। यो चाहिँ नि माथिबाट आएको नेचुरल पानी, यो चाहिँ लेकमा जम्मा हुन्छ तल।
बाँस पनि रहेछ।
बाँस छ। ल, आजको हाम्रो यात्रा जुहाईमा अहिले चाहिँ यो पार्कमा हुँदैछ, जिङसान पार्कमा। पहिला झर्ना थियो यहाँ, अहिले झर्ना छैन, पानी छैन। हामी जिङसान लेक पार्क घुमेर फर्किँदैछौँ। फेरि घाम लाग्यो। हामी चाहिँ यो जिङसान लेक पार्क घुमेर बाहिर निस्क्यौँ। अब चाहिँ हामी ट्याक्सी चढेर फेरि हामी ओपेरा हाउस जान्छौँ। अनि आजको हाम्रो जुहाई भ्रमणलाई चाहिँ नि टुङ्ग्याउँछौँ। हामी अहिले ओपेरा हाउसतिर जाँदैछौँ। हामी यतिखेर ओपेरा हाउस आइपुग्यौँ ट्याक्सी चढेर, जिङसान लेक पार्कबाट ओपेरा हाउस।
हामी जुहाई ओपेरा हाउस घुम्दैछौँ। यो जुहाई ओपेरा हाउसको यो माहौल अहिले 4:30 भइसकेको छ। We are going back Zhuhai border gate.
Going back Macau.
हामी चाहिँ नि यो ओपेरा हाउस घुमेर फर्किँदैछौँ।
This come YouTube channel.
हामी जुहाई बोर्डर गेट फर्किँदैछौँ। त्यहाँ गएर डिनर खाने, त्यसपछि मकाउ फर्किने।
सिरिपलामा।
आजको यात्रा कस्तो भयो त दाइ?
दामी दामी, मजाले घुमियो। जस अब मकाउमा त्यत्रो वर्ष बसेर खासै कतै घुमेको छैन चाइनातिर, आज चाहिँ मजाले घुमियो, धेरै ठाउँ थाहा भयो।
युनमिङ प्यालेस, त्यसपछि एउटा हाइकिङ ट्रेलमा गइयो, त्यसपछि लेकमा, त्यसपछि ग्रेट वाल जस्तो थियो।
ग्रेट वाल, जुहाई ग्रेट वाल।
अनि हामी फर्केर पार्कमा गयौँ, जिङसान लेक पार्कमा, र अहिले ओपेरा हाउस घुमेर फर्किँदैछौँ। हामी जुहाईमा बिबिक्यू रेस्टुरेन्टमा छौँ। यहाँ अब हामी बिबिक्यू अर्डर गरेको छ, मिक्स बिबिक्यू। झन्डै 6 बजिसकेको छ। हामी चाहिँ नि अब डिनरको लागि बिबिक्यू खाँदैछौँ। हामी चाहिँ नि डिनरको लागि जुहाई रेस्टुरेन्टमा छौँ, बिबिक्यू खाने। अनि एकछिनमा हाम्रो फ्राई राइस नुडल्सहरू आउँछ। अहिले मान्छे आइसकेको छैन, हामी नै पहिलो ग्राहक साँझको। बिबिक्यू ढिला सुरु हुन्छ। This fried rice looking not tasty. Cheers, cheers, cheers.
Happy holiday.
Happy holiday. Happy hiking.
Skin, fried skin, very nice.
Okay, cheers.
Yes, happy holiday, huh?
Happy holiday. हामी जुहाई बोर्डर गेट नजिकै डिनर गरेर हामी अब मकाउ फर्किँदैछौँ। र आजको ब्लग यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।